प्रहरीको काम त साम्य पार्ने हो नि त। घटनालाई जुन पीडित छ त्यसलाई न्याय दिने, घटनामा जुन संलग्न भएर न्याय मागिरहेछन् तिनलाई संयम र संयमित बनाउनुको साटो सुरक्षाको जिम्मा लिएका सुरक्षा प्रहरीले के गरे? लाठीचार्ज गरे, अश्रु ग्यास र गोलीको प्रहार गरे। राजनीति गर्न लागेको होइन के। आज देशैभरि चाहिँ सरकारले शान्ति सुरक्षाको प्रत्याभूति, नेपाली जनताको बाँच्न पाउने अधिकारको प्रत्याभूति र सुरक्षा दिन सकेका छैन। प्रकृति दुईटा खुट्टा गुमाएर अचेत अवस्थामा छिन्। त्यसैले गर्दा चाहिँ मानव अधिकार र मान्छेको बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार त लोकतन्त्रमा छ नि त। यो कुरा यो सरकारले चाहिँ कुण्ठित गर्यो। सरकारले आफ्नो शैली सुधारेन भनेर नेपाली काङ्ग्रेसले चाहिँ विज्ञप्ति जारी गरेको छ, सरकारको ध्यान आकर्षण गरेको छ। कानुनी राज्य नै छैन कि विधिको शासनै छैन। यो पहिलो घटना त होइन नि, बाँकेकै योभन्दा अगाडिको घटना तपाईँले देख्नुभयो। मानव अधिकारको हनन गर्ने कसैलाई अधिकार छ? बाँच्न पाउने अधिकार हनन गर्ने कसैलाई अधिकार छ? अब स्वयं चाहिँ डिएसपी गइकन उल्टै घाँटी याँकेका छन्, प्रहरी गइकन कतिपय शिक्षक र विद्यार्थीले स्कुलमा गएर पक्रेका छन्। अब त्यही प्रधानमन्त्रीको स्वास्थ्य कारण देखाएर संसद त लामो समयसम्म बन्द गर्न पाइँदैन नि त, मिल्दैन नि त। संसदको अधिवेशन कल नहुँदा जनताको मुख बन्द भएको छ कि? अनि जनताको मुख थुनेर सरकार अगाडि जान सक्छ? जनताको जनसवाल र जनजीविकाको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, करका कुरा, बाँच्न पाउने कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, बाटोघाटो कुरा, खानेपानीको कुरा कहाँ गएर बोल्ने त जनताको प्रतिनिधिले? मन्त्रीको हेरफेर त भयो, तर शैली र प्रवृत्ति त भ्रष्ट नै छ नि त। सुशासनको अनुभूति त भएन नि त। सरकार अराजक बन्न सक्छ, सरकार निरङ्कुश बन्न सक्छ, सरकार एकाङ्गी ढङ्गले राजनीतिक चस्मा लाएर हिँड्न सक्छ भनेर नै प्रतिपक्षको व्यवस्था गरे हो नि त, होइन?
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर लीला सङ्ग्रौला पन्त हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
खास गरेर हिजो बाँकेमा घटेको घटनापछि नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा उक्त घटनाप्रति विज्ञप्ति पनि जारी गर्यो। व्यक्तिगत रूपमा यहाँले पनि यो घटनालाई निकै नै विरोध गरिरहनु भएको छ। तर तपाईँहरूलाई बाँके घटनामा कुनै इस्यु नै नभएर कङ्ग्रेसले राजनीति सुरु गर्यो भन्ने आरोप चाहिँ सरकार पक्षका मान्छेहरूबाट नै आउन लागेको छ। के हो यो चाहिँ अनावश्यक राजनीति नै गर्न लाग्नु भयो?
यो राजनीति गर्न लागेको होइन के। आज देशैभरि चाहिँ सरकारले शान्ति सुरक्षाको प्रत्याभूति, नेपाली जनताको बाँच्न पाउने अधिकारको प्रत्याभूति र सुरक्षा दिन सकेका छैन। यो बाँके घटना मात्र होइन, यस्ता श्रृङ्खलाबद्ध रूपमा थुप्रै घटनाहरू घटेका छन्। त्यही घटनाको क्रममा हिजो मात्र बाँकेको कोहलपुरमा जुन एउटा डरलाग्दो घटना घट्यो, एकजना बालिका प्रकृति नाम गरेकी बालिकाले बाटो कटेर जाँदै गर्दा ट्रकले आएर उनको दुईटा खुट्टा नै किलिचिएर पार गर्यो। त्यो पार गर्दा उनका सहपाठीले अब उत्तेजित भएर हैन उनको न्यायको लागि पीडा बोध गरिकन त्यहाँ ट्रकको ड्राइभरलाई नियन्त्रणमा पनि लिए, न्यायको लागि अपिल गरे। त्यो अपिल गर्दै गर्दा प्रहरीको काम त साम्य पार्ने हो नि त। घटनालाई जुन पीडित छ त्यसलाई न्याय दिने, घटनामा जुन संलग्न भएर न्याय मागिरहेछन् तिनलाई संयम र संयमित बनाउनुको साटो सुरक्षाको जिम्मा लिएका सुरक्षा प्रहरीले के गरे? लाठीचार्ज गरे, अश्रु ग्यास र गोलीको प्रहार गरे, जसले गर्दा निर्दोष 38 भन्दा धेरै छात्राहरू सख्त घाइते भए। आज चाहिँ प्रकृति दुईटा खुट्टा गुमाएर अचेत अवस्थामा छिन्। त्यसैले गर्दा चाहिँ मानव अधिकार र मान्छेको बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार त लोकतन्त्रमा छ नि त। यो कुरा यो सरकारले चाहिँ कुण्ठित गर्यो। सरकारले आफ्नो शैली सुधारेन भनेर नेपाली काङ्ग्रेसले चाहिँ विज्ञप्ति जारी गरेको छ, सरकारको ध्यान आकर्षण गरेको छ। र जति पनि घाइते छन् तिनको यो औषधि उपचारको व्यवस्था र घटनामा संलग्नलाई कारवाही हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको माग हो।
खास गरेर बाँके घटनालाई हेर्ने हो भने एउटा नानी जसले आफ्नो स्कुल जानको लागि बाटो क्रस गर्दै थिइन्, सोही क्रममा एउटा ट्रकले ठक्कर दिन्छ र उनी घाइते भइन्।
हजुर,
त्यसको न्यायको लागि उनका सहपाठीहरूले अलिक उत्तेजित हुनु, आक्रोशित हुनु एउटा स्वाभाविक प्रक्रिया पनि हो।
हो।
त्यो सँगै हामीले विचार गर्नुपर्ने अर्को एउटा विचारणीय पक्ष चाहिँ पछिल्ला दिनका केही घटनाहरूलाई निहाल्ने हो भने, ती सहित अन्य घटनाहरूलाई हेर्ने हो भने राज्य संयन्त्रप्रति अथवा प्रहरीप्रति जनताको विश्वास चाहिँ गुम्दै गएको जस्तो देखिन्छ। अब त्यही घटनाहरूमा यहाँहरूलाई चाहिँ आरोप लाग्छ बारम्बार तपाईँहरू त्यसमै राजनीति गरिदिनुहुन्छ।
अनि हामीले कानुनी राजको अवधारणा चाहिँ कसरी पूर्ण होला यसरी? यो परस्पर विरोधी भए कि सरकारको कार्यशैली नै गलत हो?
त्यही त यो के छ भने कति राम्रो कुरा ल्याउनु भएको, कानुनी राज्य नै छैन कि विधिको शासनै छैन। यो पहिलो घटना त होइन नि, बाँकेकै योभन्दा अगाडिको घटना तपाईँले देख्नुभयो। नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान चलेकै बेलामा संविधानमै उल्लेख छ नि, हरेक दललाई आफ्नो सङ्गठन गर्ने, कार्यक्रम गर्ने, अभिव्यक्ति स्वतन्त्रता दिने, हलभित्र प्रवेश गरेर बाँकेको सभापति किरण कोइरालामाथि हातपात भयो। आज दोस्रो घटना घटिया छ। ती आएका अबोध बालबालिकाहरू कुनै पार्टीका राजनीतिक क्याडर त होइनन् नि, अबोध बालिका कलम चलाउने हातमाथि लाठीचार्ज गोली प्रहार गर्नु कहाँसम्मको यो चाहिँ यो नैतिकता हो, कहाँसम्मको न्याय हो? त्यसैले गर्दा चाहिँ आज प्रहरीभित्रको प्रहरीले सुरक्षा दिन्छ, प्रहरी एउटा चाहिँ जनताको साथी हो भन्ने कुराको चाहिँ भ्रम चाहिँ टुटिसक्यो क्या हिजोको घटनाले। आज विद्यार्थीमाथिको जुन अन्धाधुन्द गोली प्रहार गर्यो त्यो घटनाले गर्दा चाहिँ आज सबैको विश्वास टुटिसकेको छ। सरकारले शान्ति सुरक्षा दिन्छ, जनताको जीवध्यानको सुरक्षा दिन्छ भन्ने कुरा चाहिँ हिजोदेखि खतमै भएको छ। यो घटना चाहिँ घटिरहेछ श्रृङ्खलाबद्ध, हिजो मात्रै नयाँ घटना होइन। त्यस कारणले हामीलाई राजनीति गर्नलाई नयाँ एजेन्डा, नयाँ मसला खोजी खोजी हामी हिँड्या होइन कि। यो घटना घटे पछाडि त बोल्नु पर्यो नि त। मानव अधिकारको हनन गर्ने कसैलाई अधिकार छ? बाँच्न पाउने अधिकार हनन गर्ने कसैलाई अधिकार छ? अब स्वयं चाहिँ डिएसपी गइकन उल्टै घाँटी याँकेका छन्, प्रहरी गइकन कतिपय शिक्षक र विद्यार्थीले स्कुलमा गएर पक्रेका छन्। त उत्तेजित बनाएपछि विद्यार्थी भनेको चाहिँ काँचो माटो हुने त। अब त्यत्रो घटना घट्या छ, त्यो पीडामा दर्दमा मलमपट्टि लगाउनुको साटो जुन ट्रकले किच्यो त्यो ड्राइभरलाई कारवाही गर्नेको साटो चाहिँ प्रहरीले घटनालाई उत्तेजित र आक्रोशित बनाउन पुग्यो। यो दुःखद र पीडादायक घटना हो। यो घटनाको पहिला म घोर भर्सना र निन्दना पनि गर्छु।
अब यो सँगै यहाँले जनताका जे समस्याहरू हुन्छन् त्यसलाई एकीकृत रूपमा छलफल गर्ने र सरकारको आधिकारिक धारणा लिने ठाउँ चाहिँ संसद।
हजुर,
पटक पटक यहाँले व्यक्तिगत तौरमै पनि संसद अधिवेशन समयमै आह्वान हुनुपर्छ अथवा जतिसक्दो छिटो हुनुपर्छ भनेर कुरा उठाइराख्नु भएको छ, चाहे त्यो सीमा विवादको समस्यालाई सुल्झाउने विषयमा होस् या अन्य विषयमा। तर अहिले चाहिँ संसद विगत लामो समयदेखि सभामुख विहीन छ, संसदको अधिवेशन कहिले हुन्छ त्यो पनि थाहा छैन। यसमा चाहिँ दोषी को हो? यो संसद अहिले नचल्नुमा अथवा संसदको
यो सबभन्दा संसद अहिले नचल्नुमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री। यसको साटो कुरा के छ भने पछाडि अहिले देख्नु भएको छ नि तपाईँले, पछिल्लो कालमा आज करिब करिब 3 महिना भयो यो मुलुकको प्रधानमन्त्री बिमारी भएर आराम गरिरहनु भएको छ, अर्को कार्यकालीन अध्यक्षले मिटिङ चलाइरहनु भएको छ, मुलुक पनि बिमारी अवस्थामा छ। अब त्यही प्रधानमन्त्रीको स्वास्थ्य कारण देखाएर संसद त लामो समयसम्म बन्द गर्न पाइँदैन नि त, मिल्दैन नि त। त्यो घटना एउटा भयो। दोस्रो के छ भने तपाईँले भने जस्तो नेपालको संसदीय व्यवस्थाको अभ्यासमा उच्च पदमा रहने निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कारको केसमा हिरासतमा हुनुहुन्छ। यो पहिलो घटना हो। आज नेतृत्वविहीन सभामुखविहीन त संसद छ नि त, भने त्यो 2 महिना भइसक्यो, त्यहाँ चाहिँ सभामुखको चयन नहुने त, यत्तिकै छोड्ने, आफ्नो मान्छे ल्याउने क्रममा चयनको प्रक्रिया पनि बन्द भएको छ। तेस्रो चाहिँ चयनको प्रक्रियामा तपाईँले सुन्नु भएको छ, मिडियामा छरपष्टै आएको छ नि त, उपसभामुख त हुनुहुन्छ नि त, संवैधानिक व्यवस्था छ नि। तर बार बार प्रधानमन्त्रीले उपसभामुखलाई तिमी उपसभामुखबाट राजीनामा देऊ, मन्त्री बन्न पनि आग्रह गरेको न्युज पनि आयो। यो भनेको चाहिँ महिलाप्रतिको अविश्वास हो कि होइन?
अब यसले चाहिँ
त्यस कारणले गर्दा चाहिँ यो सबै कारण देखाएर अर्को कुरा भनेको संसद भनेको जनताको सार्वभौम सत्ता थलो हो, जनताको आवाज मुखरित गर्ने थलो हो। संसद बन्द हुँदा, संसदको अधिवेशन कल नहुँदा जनताको मुख बन्द भएको छ कि, अनि जनताको मुख थुनेर सरकार अगाडि जान सक्छ? जनताको जनसवाल र जनजीविकाको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, करका कुरा, बाँच्न पाउने कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, बाटोघाटो कुरा, खानेपानीको कुरा कहाँ गएर बोल्ने त जनताको प्रतिनिधिले? त्यो थलो त बन्द भयो, त्यसले गर्दा त्यहाँ पनि बन्द भएको छ। अर्को कुरा तपाईँले के भन्नुहुन्छ भने यो संसद भनेको कानुन बनाउने थलो पनि सरकारले खोकी पनि रहेछ कि हामी कानुन बनाउँदैछौँ, कानुन बनाउँदैछौँ। आज कतिपय विधेयकहरू समितिमा छलफल भएर थन्किया छन्, कतिपय विधेयकहरू छलफल हुँदा हुँदै विवादित अवस्थामा त्यति नै छलफल बन्द सदनमा भएको छन्, कानुन बनाउने प्रक्रिया पनि बन्द भयो नि त।
र अर्को मुलुकमा आज एउटा घटना अघि नै तपाईँले जोडिहाल्नुभयो, एकदम ठुलो नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि एउटा ठुलो प्रश्न चिन्ह खडा भयो। भारतले लिपुले, लिम्पियाधुरा र कालापानीको नक्सा भारतमा समेटेर सार्वजनिक गरिसक्यो। भनेपछि यो कुराको छलफल सदनभित्र नहुने, यसको लागि पनि त सदनको अधिवेशन कल हुनु पर्थ्यो नि। सबै कुराले गर्दा चाहिँ संसद सुचारू नहुँदा, संसदलाई नेतृत्वविहीन बनाउँदै गर्दा चाहिँ आज चाहिँ जनताको आवाज चाहिँ बन्द भएको छ। सारा कुरा गतिविधि यसको दोषी चाहिँ प्रधानमन्त्री हो।
अब यो संसद अधिवेशन आह्वान नहुनुमा प्रधानमन्त्रीको स्वास्थ्य अथवा अन्य कुराहरू निर्णायक छ कि नेकपाको नियत नै गलत छ? तपाईँलाई के लाग्छ?
यो चाहिँ के छ भने सबभन्दा पहिला के छ भने नेपालको कम्युनिस्टको सरकार छ हैन, नेतृत्व प्रधानमन्त्रीले गरिरहनु भएको छ। भनेपछि यसको जिम्मेवार र जवाबदेही व्यवस्थापिकाप्रति सरकार हुनुपर्छ कि पर्दैन? सरकारको जिम्मेवारी हो कि होइन? त्यस कारणले सरकार नेतृत्व गर्ने प्रधानमन्त्री र कम्युनिस्ट पार्टीको सरकार जिम्मेवार छ।
अब अर्को विषय चाहिँ भर्खरै आज सार्वजनिक विषय अनुसार जनताको फोनलाई राष्ट्रिय अनुसन्धान विभागले आवश्यक परेको बेलामा उसले ट्यापिङ गर्न सक्छ, रेकर्ड हेर्न सक्छ। केही अगाडि हाम्रा अपराधिक घटनाहरूमा प्रहरीले चाहेको बेलामा सम्बन्धित संस्थाबाट उक्त टेलिफोनमा के भइराखेको छ भनेर गतिविधिहरूलाई ट्यापिङ गर्ने व्यवस्था थियो, कल डिटेलहरू निकाल्ने व्यवस्था थियो। त्यो चाहिँ दुरुपयोग भयो भनेर यहाँहरूले नै नयाँ कानुन बनाउनु भयो र त्यो अदालतको अनुमतिमा मात्रै अपराधिक घटनाको अनुसन्धानको लागि त्यसलाई अदालतले अनुमति दिएपछि गर्न सकिने व्यवस्था थियो। अब त्यसलाई छाडेर सरकारको तयारी चाहिँ उसलाई शङ्का लागेको अथवा आवश्यक लागेको जो कोहीको पनि फोन ट्यापिङ गर्न सक्ने सम्मको कानुन बनाउने अथवा कार्यान्वयन गर्ने चरणमा छ भन्ने सुनिन्छ। आम सञ्चारमा यो विषयहरू सार्वजनिक भइराखेका छन्।
हजुर,
यो चाहिँ के हो? यो विषयमा के जानकारी लिनुभएको छ?
यो राम्रो कुरा उठान गर्नुभयो। यो मुलुकको प्रधानमन्त्री हुँदा बित्तिकै पावरको केन्द्रीकरण गरेर सबै राष्ट्रिय अनुसन्धान, तपाईँले भन्नुभयो राजस्व अनुसन्धान हैन, थुप्रै चाहिँ विभागहरू चाहिँ केन्द्रीकृत गरेर प्रधानमन्त्री कार्यालयको मातहतमा राखेर आफू थप शक्तिशाली भएको प्रयोग चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुभयो। त्यो शक्ति हामीले देख्दा देख्दै सबै ठाउँमा उहाँको शक्ति त एक छत्र देखियो नि त होइन। मान्छेको यो विधेयकदेखि लिएर नीति निर्माणदेखि लिएर कानुन बनाउने ठाउँमादेखि लिएर विकास गर्ने कुरामादेखि लिएर सरकारको अहिलेको सारा कुरादेखि लिएर चाहिँ सरकार चाहिँ एकलौटी ढङ्गले, एकाङ्की ढङ्गले अगाडि बढेको देखियो। र पछिल्लो कालमा तपाईँले भन्नुभएको छ हामी चाहिँ लोकतन्त्रभित्र बस्छौँ, लोकतान्त्रिक संसदीय व्यवस्थाभित्र हामी एउटा अभ्यास गरिरहेछौँ क्या। त्यो अभ्यासभित्र चाहिँ राष्ट्रिय अनुसन्धान निकाय मार्फत जनताको फोन ट्याप गर्नु, जनताको मौलिक अधिकार, जनताको चाहिँ स्वतन्त्र रूपले बाँच्न पाउने र गोपनीयताको अधिकार त हनन भयो नि त। यो संविधानको विपरीत होइन, ट्याप गर्न मिल्छ। आजको आवश्यकता के हो भने जनताहरू के चाहन्छन्, जनताका जनसवाल के छन्, जनसरकारका मुद्दाहरू के छन्, जनताको जनजीविका र अर्थोपार्जनको लागि के विकास र के के कुरा लैजाँदा जनता चाहिँ समृद्ध भएको महसुस गर्छ, त्यो कुरामा सरकारले ध्यान नदिने, जनताले बोलिरहेको कुरा त जनताले बोलिरहेको कुरा चाहिँ फोन ट्याप गर्ने अनुसन्धान निकाय मार्फत भनेर जुन कुरा चाहिँ अहिले समाचार माध्यममा आएको छ यो गलत हो। त्यस कारणले सरकार अलोकतान्त्रिक असंवैधानिक बाटोमा हिँड्दैछ। यो बाटोमा हिँड्ने यो सरकारलाई अधिकार छैन।
अब सरकार चाहिँ मनोमानी तरिकाले, यहाँहरूकै भाषामा मनोमानी तरिकाले अगाडि बढिरहेको छ, जसले लोकतन्त्रका न्यूनतम आधारभूत मान्यताहरूलाई पनि कुल्चँदै गएको जस्तो देखिन्छ।
हजुर,
एकातिर संसद बन्द छ, अर्कोतिर सङ्ख्यात्मक हिसाबले पनि संसदमा यहाँहरूको शक्ति निकै न्यून छ। अब यो बीचमा आम जनताले चाहिँ के गर्ने?
यो जहिले पनि एउटा समस्या के छ भने अघि नै तपाईँले भन्नुभयो शक्ति न्यूनी र शक्ति बढी भन्ने कुरा आउँदैन कि। यो संसदीय व्यवस्थाभित्र जहिले पनि चाहिँ यो सरकार सत्ता पक्षकै हुन्छ भने सदन प्रतिपक्षकै हो। सदन तपाईँले भने जस्तो बन्द छ, अब त हामीले बोल्न पाएनौँ। दुःख कसले पायो? जनताले पाए। नेपाली जनताको छोराछोरीले त दुःख पाए नि त। त्यस कारणले जनताको आवाजलाई कसरी मुखरित गर्ने भन्ने कुरामा चाहिँ हामी अहिले एउटा छाया हाम्रो संयोजक भनेर तोकिदिया पनि छ। मन्त्रालय मन्त्रीले डेलिभरी राम्रो गरे कि गरेनन्, सेवा जनतालाई दिन सके कि सकेनन्। समग्रमा हेर्दा 2 वर्ष बित्यो नि सरकारको कार्यकाल, त कतै पनि यो कुराको प्रमाण सरकारले आफै कहाँ दियो भने प्रधानमन्त्रीज्यूले आफ्नो सचिवालयको हेरफेर गर्नुभयो, काम गरेनन्। मन्त्रीको हेरफेर गर्नुभयो, राम्रो काम गरेन। र मन्त्रीको हेरफेर त भयो, तर शैली र प्रवृत्ति त भ्रष्ट नै छ नि त। सुशासनको अनुभूति त भएन नि त, मान्छेको बाँच्न पाउने अधिकारको अनुभूति त भएन नि त। अहिले पनि नेपाली जनताका छोराछोरी चाहिँ सडकमै उत्रिनुपर्ने, लाठीचार्जै खानुपर्ने, गोली नै खानुपर्ने, अनि खुट्टा नै भाँचिनुपर्ने, सुरक्षा गरेको निकायले सुरक्षा दिन नसक्ने स्थिति देशैभरि छ नि त। बलात्कारका घटना पनि घटी नै राखेका छन्। त्यसले गर्दा चाहिँ सरकार चाहिँ कुनै कुरामा पनि संवेदनशील छैन र जनताले दुःख पाए र जनताको आवाजलाई चाहिँ प्रतिपक्षले अन्य माध्यमबाट, आफ्नो सङ्गठनको फोरमबाट हैन, आफ्नो चाहिँ अन्य निकायहरूबाट, सञ्चारको माध्यमबाट जनताको घर दैलोमा गएर त्यो समस्यालाई मुखरित गरेर, चाहे यो हामी छाया छौँ, सरकारलाई पनि घचघचाएर सचेत गरेर जनताको केन्द्रबिन्दुमा चाहिँ हामी बस्नुपर्छ। त्यही बाटोमा चाहिँ हामी अर्को जागरण अभियान लिएर चाहिँ गइरहेछौँ।
आज 9 डिसेम्बर 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि मनाउँदैछौँ। नेपालमा हामी कुरा त लोकतन्त्रका, गणतन्त्रका धेरै अधिकारका कुरा गर्छौँ, तर मानवाधिकारको विषय चाहिँ निकै नै जटिल छ भन्ने रिपोर्टहरू सार्वजनिक भइराखेका छन्। खास गरेर सङ्क्रमणकालीन न्यायको विषय 2065 मङ्सिर 5 गते तत्कालीन स्वर्गीय कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र विद्रोहीका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डबीच हस्ताक्षरित शान्ति सम्झौता अन्तर्गत तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धका क्रममा भएका दुवै पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाका दोषीहरूलाई कारबाही र पीडितहरूलाई न्याय दिने भन्ने कुरा 6 महिनाभित्र सम्झौता भएको मितिले 6 महिनाभित्र दिने भनेर प्रतिबद्धता भएको थियो लिखित रूपमा।
हजुर,
तर आजको दिनसम्म 13 वर्ष पुरा भएर 14 वर्षमा प्रवेश गरिसक्यो। यो विषय चाहिँ जहाँको तहीँ छ। बेपत्ताका परिवारहरूले आफ्ना बेपत्ता भएका परिवारका सदस्यहरू कहाँ छन् भनेर जान्न पाएका छैनन्, मृतकका परिवारले किन मारिए भनेर जान्न पाएका छैनन्। अब यो विषय चाहिँ सङ्क्रमणकालीन न्यायको विषय कहाँ पुग्यो, कसरी टुङ्गिन्छ यो?
एकदम राम्रो कुरा उठाउनु भयो के गिरिजाप्रसाद कोइरालाले। जब चाहिँ मुलुकमा माओवादीको सशस्त्र 10 वर्षे द्वन्द्व थियो, द्वन्द्वलाई 12 बुँदे सम्झौता गरेर शान्तिमा रूपान्तरण गरेर मुलुकलाई शान्तिमा ल्याइपुर्यायो र तत्कालीन माओवादी जो जङ्गलमा थिए आज चाहिँ यहाँ आइपुगेका छन्। यो दुइटै पाटो, एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला अथवा नेपाली काङ्ग्रेस, अर्को हस्ताक्षरकर्ता तत्कालीन माओवादी अहिलेको प्रचण्ड पुष्पकमल दाहाल। आज के छ भने दुइटै पाटो, एउटा चाहिँ द्वन्द्व पीडित माओवादीबाट पनि द्वन्द्व पीडित भए हैन, अर्को चाहिँ सरकार पक्षबाट दमन शोषण भए, तिनी पनि द्वन्द्वमै परे। द्वन्द्व पीडितले न्याय पाएनन्, अहिले पनि घरबारबिन, अपाङ्ग, विकलाङ्ग त्यही अवस्थामा छन्। त्यसैको लागि सङ्क्रमण न्यायकाललाई छानबिन गर्नको लागि यो आयोग बन्या हो। तर आज के छ भने सरकार पनि उनीहरू नै छन्, सरकारमा पनि त्यही शक्ति नै छ। त्यही शक्तिको फेरि आज के छ भने चाहिँ त्यही पार्टीमा छन्, त्यही शक्ति पनि सरकारमा पनि छन्। भने पछाडि त यो सङ्क्रमणकालीन न्याय द्वन्द्व पीडितहरूले जसलाई बन्दुक बोकाए, जसलाई भारी बोकाए, जो पीडित पर हिंसामा पुगे, तिनले त न्याय पाएनन् नि त, प्रश्न त गरिरहेछन् नि त। भने पछाडि त यसमा सरकारको तदारुकता खै त? आज 14 वर्ष बित्दा तिनले न्याय नपाउने द्वन्द्व पीडितले भनेपछि त यो सबै कुराको सिर्जना यही सरकारले गरेको छ। माओवादीको द्वन्द्वको हिस्सा त ती नै छन् नि, अहिले एउटा पार्टीको सभापति छन्, अर्को चाहिँ त्यही पार्टीको सरकारको प्रधानमन्त्री छन्, खै त?
अब यी सबै घटनाक्रमहरूले हाम्रो लोकतान्त्रिक मान्यता, अन्तर्राष्ट्रिय अभ्यास, अब यो यसलाई चाहिँ कता लैजाला?
त्यस कारणले अब यो तपाईँले जुन आज मानव अधिकार दिवस पनि हो, मानव अधिकारका घटनाको उल्लङ्घन धेरै पटक भयो, आज पनि भइ नै राखेको छ हैन। एउटा शक्ति अझ विप्लव समूह पनि अझ विद्रोहमा गइरहेछ, त्यसलाई पनि ल्याउन सकेका छैन। र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मानव अधिकार दिवस जुन नेपाल सरकारको पनि प्रतिबद्धता हो, त्यसलाई लैजाँदा चाहिँ अब मानव अधिकारका घटनाहरू उल्लङ्घन हुँदै हुँदै जाने, प्रतिबद्धता पनि जाहेर गर्ने, हस्ताक्षर पनि गर्ने, दिवस पनि मनाउने, मानव अधिकार लोकतन्त्रको एउटा मूल्य हो, त्यसमा चाहिँ प्रतिबद्ध छु भन्ने यस्तै घटना बाँकेका घटनादेखि थुप्रै घटना घट्दै जाने कहाँ छ त आज? यसैमा जोडौँ न, 16 दिने महिला हिंसाको कुरा पनि छ नि त। महिला हिंसा मानव अधिकार होइन? त्यो घटना चाहिँ 16 दिनसम्म मात्रै मनाउने, त्यसलाई कार्यान्वयन पछि नगर्ने भनेपछि द्वन्द्वका घटना, हिंसाका घटना, मानव अधिकारका उल्लङ्घनका घटना चाहिँ धेरै चाहिँ भइरहेछन्। तर त उल्लङ्घन गर्ने होइन, दण्ड त्यो पीडित पक्षहरूलाई न्याय नपाउने, पीडक पक्ष चाहिँ कानुनको चाहिँ कटघराभित्र नआउने, दण्डहीनता अन्त्य नगर्ने भने यो सरकारले गरिरहेछ नि त।
यो कुरा त आउनु पर्यो नि, सरकारबाट आउनुपर्ने प्रतिबद्धता हो कि। आजको दिनमा कमिटमेन्ट चाहियो, लोकतान्त्रिक संविधानलाई टेकेर सरकार बन्ने, आवरण लोकतान्त्रिक हुने, आचरण चाहिँ अधिनायकवादी हुन त भएन नि त। आजको दिनले त्यो कुरालाई हामीले चाहे हामी प्रतिपक्ष हौँ चाहे सत्तापक्ष, त्यसलाई चाहिँ सम्झिनुपर्छ। द्वन्द्व पीडित चाहिँ अहिले द्वन्द्वमै छन्, न्याय पाएनन्, छानबिन पनि हुन सकेको छैन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न राखेँ यहाँलाई। अब यी सबै घटनाक्रमहरूलाई हेर्ने हो भने सरकार सही बाटोमा अथवा सही दिशामा गएको जस्तो चाहिँ देखिँदैन। यी घटनाक्रमहरूले सरकार कतै न कतै गलत बाटोमा गइराखेको छ कि भन्ने प्रश्न गर्छ।
देखि
त्योसँगै सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन र नागरिकका अधिकारहरू रक्षा गर्नको लागि नेपाली कङ्ग्रेसको अथवा यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
यो सबभन्दा यो संसदीय व्यवस्थाभित्र चाहिँ प्रतिपक्षको ठुलो भूमिका हुन्छ हैन। सरकार अराजक बन्न सक्छ, सरकार निरङ्कुश बन्न सक्छ, सरकार एकाङ्गी ढङ्गले राजनीतिक चस्मा लाएर हिँड्न सक्छ भनेर नै प्रतिपक्षको व्यवस्था गरे हो नि त हैन। त्यस कारणले प्रतिपक्षको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका नै हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसले सचेतकको भूमिका निभाउनुपर्छ। एउटा भूमिका नेपाली काङ्ग्रेसले कहाँ निभाउनुपर्छ भन्ने मेरो मान्यता म बोली पनि राखेको छु। एउटा सबभन्दा जनताको थलो मुखरित गर्ने थलो भनेको संसद। संसद एउटा सङ्घीय संसद पनि छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, एउटा प्रदेश सभा पनि छ। त्यो संसद जनताको मुख बन्द भएको छ, बन्द भइरहेछ, त्यो तत्काल खुल्नु पर्यो, त्यहाँ आवाजलाई बुलन्द पार्नु पर्यो। तर त्यहाँ शून्य समय, विशेष समयमा उठेको कुरा चाहिँ शून्यमै हराछन्। व्यवस्थापिका संसदभित्र सभामुखले रुलिङ गर्ने, मन्त्रीले प्रतिबद्धता जाहेर गर्ने, कार्यान्वयनपछि जिरो हुने, त्यो पनि हुनु भएन। एउटा चाहिँ भूमिका, एउटा पहिलो संसद। दोस्रो तपाईँले भने जस्तो अब के भूमिका खेल्ने त प्रतिपक्षले भने पछाडि अब ठाउँ ठाउँमा त तपाईँले भन्नुभयो नि बाँकेको घटना भयो, कोहलपुरको घटना, मानवाधिकारको उल्लङ्घनको घटना भयो, ठाउँ ठाउँमा दोहोरो तेह्रो करको छ, मूल्य वृद्धि भइरहेछ हैन, जनताले स्वास्थ्य उपचार पाएको छैनन्, सिटामोल खान पाएको छैनन्, स्वास्थ्य पानी पिउन पाएको छैन नि त, अप्ठ्यारो त छ नि, रोजगारी नभएर विदेशी हुनु परेको छ, विदेशी जाँदा पनि ती बेचिएका छन्, उनका लास नेपाल फिर्ता भएको छन्। भनेपछि यावत समस्यालाई चाहिँ गर्ने हो भने नेपाली काङ्ग्रेसले अर्को सको चाहिँ सडकबाट चाहिँ सङ्घर्ष गर्नु पर्यो, सरकारको ध्यान आकर्षण गर्नु पर्यो, सडक तताउनु पर्यो। अब तेस्रो चाहिँ हामीले कसरी गर्ने भने पछाडि चाहिँ हाम्रो पनि त पार्टीको संरचना र सङ्गठन छ, सङ्गठनले जनताको समस्या पनि त बोल्नु पर्यो नि त हैन। जनताको आवाज के छन् त, के चाहन्छन् त, स्थानीय तह के गर्दैछन्, सिंहदरबारको भ्रष्टाचार त स्थानीय तहसम्म त पुगिसक्यो नि त हैन। त्यस कारणले गर्दा चाहिँ एउटा राजा हटायौँ, हजारौँ राजा निर्माण भइरहेछन्, जनताले दुःखै नै पाइरहेछन् भने पछाडि त्यो समस्याको समाधानको लागि सङ्गठन मार्फत पनि चाहिँ सरकारको ध्यान आकर्षण गर्नु पर्यो। अब चाहिँ चौथो हाम्रो के छ भने पछाडि अब यो सरकार सुध्रेन, तपाईँले भन्नुभयो नि सरकार त सुध्रेन नि त, स्वयं प्रधानमन्त्रीले शैली सुध्रेन, जनताको आशा विश्वासलाई जगाउन सकेन भनेर फेरबदल त गरि नै रहनु भएको छ। फेरबदल गर्दा पनि आफ्ना नजिकका मान्छे फेरिया छैनन्, भ्रष्टाचार गर्ने मान्छे रहिरहेछन्, कति मान्छे बाहिरिया छन्, असन्तुष्टि तीबाट आएछ, हामीले बोल्नु पर्दैन। त्यस कारणले गर्दा चाहिँ अब सुध्रेन भने एउटा कमिटमेन्ट चाहियो कि सत्याग्रह, एउटा सत्याग्रह नेपाली काङ्ग्रेसले यो मुलुकमा निरङ्कुशताको अन्त्य र लोकतन्त्रको लागि गरेको थियो। आजको सत्याग्रह चाहिँ सुशासनको लागि, जनताको जनसवाल, जनजीविका र मुलुकको लोकतान्त्रिक शासन व्यवस्था र संविधान त सरकार हिँड्नुपर्छ, सरकार जनता र व्यवस्थापिका संसदप्रति उत्तरदायी र जवाबदेही हुनुपर्छ भनेर एउटा कमिटमेन्टको साथको आन्दोलन लोकतान्त्रिक शक्ति सबैलाई लिएर, एक्लै होइन, जो जो शक्ति चाहे सत्तापक्ष हुन्, चाहे प्रतिपक्ष हुन्, चाहे मधेसवादी हुन्, चाहे अन्य ससाना दल हुन्, त्यसको चाहिँ प्रजातान्त्रिक अम्ब्रेलाभित्र सत्याग्रहको मोर्चाको नेतृत्व नेपाली काङ्ग्रेसले लिएमा मात्रै चाहिँ अगाडि जान सकिन्छ भन्ने मेरो भनाइ। लास्ट भनेको चाहिँ सहमति चाहिन्छ, तपाईँले भने जस्तो राष्ट्रिय सहमति पनि चाहिन्छ। राष्ट्रिय सहमतिको उदाहरण चाहिँ नेपाली काङ्ग्रेसले कहाँ देखायो भने जब लिम्पियाधुरा, लिपुलेख र कालापानीको सिमाना भारतले मिच्दै गर्दा सबभन्दा पहिला चाहिँ भारतीय राजदूत, नेपाल स्थित भारतीय राजदूतलाई टेलिफोन वार्ता त हाम्रा सभापतिज्यूले गर्नुभयो हो नि त हैन। प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय वार्तामा पनि त यसको नेतृत्व प्रधानमन्त्रीले लिनुहोस् पनि भनिया हो। प्रधानमन्त्रीले नेतृत्व लिँदा पारदर्शी हुनु पर्यो पनि भनिया हो। वार्ताको कुरा केही आएको छैन। माधव कुमार नेपालको नेतृत्वमा गठन भएका टोलीले के के कुरा गर्दैछन् भन्ने कुरा पनि आएछ। त्यसैले सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। हेर्नुहोस्, हाम्रो पनि दायित्व छ, हाम्रो पनि मुद्दा समृद्ध नेपाल सुखी नेपाली बनाउने हो। त त्यो दिशातिर नजाँदै गर्दा चाहिँ सहमति, सहकार्य र एकता रचनात्मक कुरा छन्, समृद्धि र विकास, जनतालाई समृद्ध बनाउने कुरा, राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा, राष्ट्रको अस्मिता र राष्ट्रिय अखण्डता र स्वाधीनताको कुरा छन्। त्यो कुरामा हामी सरकारसँगै छौँ, हैन? तर सरकार चाहिँ जनताका यावत कुराहरूलाई मिचेर एकाङ्की ढङ्गले हिँड्छ भने, राजनीति चस्मा प्रयोग गरेर मात्रै जनतामाथि अधिनायकवादी शैली लाद्न खोज्छ भने हामी सशक्त प्रतिपक्ष छौँ। त्यस कारणले दुईटै पाटोबाट चाहिँ पाँचवटा सबाट काङ्ग्रेस रूपान्तरण भएर अगाडि बढेमा मात्रै सरकार जनताप्रति चाहिँ उत्तरदायी र जवाबदेही बनाउने चाहिँ जिम्मेवारी चाहिँ प्रतिपक्षको पनि हो। त्यो भूमिका हामीले निभाउनुपर्छ।
आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।